Hello everyone, good morning, नमस्ते, शुभ बिहानी। हजुरहरू सबैजनालाई स्वागत छ फेरि पनि अनिता मगर भ्लगमा। आज चाहिँ म बिहानैदेखिको भ्लग गरिरहेको छु। अनि आज चाहिँ यो किराँतीहरूको उभौली, उभौली होइन बाबा, उभौली पूजा त भन्छ नि होइन बाबा, उभौली पूजा छ, उभौली पूजा छ। अनि त्यही भएर अनि हाम्रो चाहिँ घरमा के अरे सबैजना के अरे कति धेरै पूजा गर्नुपर्छ नि त, कुल पूजा। अनि त्यही भएर आज चाहिँ अनि सबैजना काका काकीहरूलाई पनि बोलाएको छौँ। अनि म चाहिँ आज बिहानै उठेको छु। अनि बिहानै कस्तो फर्स्ट टाइम हौ, बिहानै बिहानै उठेर अनि म चाहिँ यहाँनिर अब खाजाहरू बनाउनु स्टार्ट गर्दैछु।
बिहानै उठेছি।
बाबाहरू चाहिँ पूजाहरू गर्नुलाई उयो गर्नुहुँदैछ, मम्मी पूजाको सामानहरू रेडी पार्नुहुँदैछ, एन्जेला घर सफा गर्दैछ। अनि म चाहिँ किचनमा यहाँ खाजाहरू अब काकीहरूलाई खाजाहरू बनाएर खुवाउनु पर्ने छ। त्यही भएर म चाहिँ अब यहाँ अहिले लसुन केलाउँदैछु। अनि त्यसपछि आज चाहिँ बुद्ध जयन्ती पनि हो नि त, म त मगर हो नि त, राईसँग पो बिहे गरेको त मगर हो म। अनि बुद्ध जयन्तीको सबैजना के अरे बौद्धिस्टहरूलाई चाहिँ के अरे बौद्धिस्टहरूलाई चाहिँ के अरे के भन्छ हौ, ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु सबैजना बौद्धिस्ट धर्म मान्नेहरूलाई। अनि किराँतीहरूलाई चाहिँ अनि उभौलीको सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। अनि त्यही यति भन्दै आजको भिडियो चाहिँ अब म यहीँबाट स्टार्ट गरिरहेको छु। अनि म आज हाम्रो चाहिँ यहाँनिर घरमा के के गर्छौँ, हाम्रो चाहिँ यहाँनिर के अरे कुल पूजा कसरी गर्छौँ भनेर म आजको चाहिँ बिहानदेखिको बेलुकासम्म देखाउँछु हजुरहरूलाई। हाम्रो चाहिँ यहाँनिर घरमा यहाँनिर के अरे देवी थान पनि छ नि त यहीँनिर घर के अरे हाम्रो घर पछाडि। अनि यहाँ देवी थानमा पूजा गर्छौँ। अनि यहीँनिर 16-17वटा कुखुराहरू काट्छौँ। अनि त्यसपछि यहाँबाट चाहिँ बेलुका हाम्रो फेरि उहाँ झोडा घरमा कुल घरमा पनि पूजा गर्छौँ। त्यही भएर अनि आजको चाहिँ म बिहानदेखिको बेलुकासम्म के के हुन्छ सबै देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोला। धेरै पछि आएको छु भिडियो लिएर। अनि के भन्छ म चाहिँ यहाँ कराउँदै भनेर आज चाहिँ गर्दैछ। अनि मैले चाहिँ यहाँनिर आगो बालिसकेको छु। आगो बालेर चाहिँ यहाँनिर मैले आलु बसाइसकेको छु। आलु यहाँनिर चाहिँ आलुको अचार पनि बनाउनु पर्छ अनि खिर पनि। आज हाम्रो चाहिँ यहाँ राई हाम्रो चाहिँ के हो भने अरू बेलामा खिर पकाउनु मिल्दैन, आजको दिन ए कति बाजेको हाम्रो चाहिँ अरू दिनमा चाहिँ खिर पकाउनु हुँदैन, आजको दिन चाहिँ खिर पकाउनु पर्छ अनि खिर चढाउनु पर्छ। त्यही भएर आज चाहिँ हामी खिर पनि यति बनाउँछौँ धेरै, अनि खिर बनाएर खान्छौँ। मैले चाहिँ यहाँ अचारको लागि आलु उसिन्दैछु, आलु यहाँनिर। अनि अब म यहाँनिर चाहिँ चना भुट्छु। मैले चाहिँ यहाँनिर अब चना, यो चना मटर चाहिँ मैले यसमा खानुको लागि भिजाएको थिएँ अनि हिजो चाहिँ पकाइनँ, त्यही भएर अनि आज चाहिँ यो चनामै मिसाइदिएर अब मैले चाहिँ चना भुट्नु लागेको है। मासु खाने बेला के को चाउमिन खान्छ हौ? आगोमा आज आगोमा बस्दा बस्दा मेरो चाहिँ हालत पत्ला हुन्छ है गाइस। बिहानदेखिको म आगोमा बसेको, अब म यहाँको यहाँनिर यहाँ के अरे म चाहिँ अब बिहान आगोमा बसेको, बिहानदेखिको अब बसेको, अब म यहाँको काम सकुन्जेलसम्म अब खानासाना खाइसकेपछि ट्याक्क धन्दासन्दा गरिसकेपछि बेलुका वहाँनिर झोडा घरमा, झोडा घरको पालो आइहाल्छ। अनि झोडा घरमा गएर पनि पकाइ तुलाइ गर्नुपर्छ। अन्त मूल घरमा, हाम्रो मूल घरमा उहाँ जानुपर्छ आज। अनि यहाँको यहाँ सकेर सबैजनालाई खानासाना दिँदाखेरि ठिक्क दिउँसो हुन्छ। अनि अब यहाँ खाजाहरू बनाउँदैछ, अनि यहाँ पूजा हुँदै गर्छ। अनि पूजा गरेर अनि खाना पकाउँदा ओर्दा दिउँसो नै हुन्छ, 12-1 बज्छ। अनि 12-1 बजिसकेपछि खानासाना सकेपछि धन्दा मन्दा गरेर फेरि झोडाघर जानुपर्छ। झोडाघरमा पनि फेरि सुरु हुन्छ। अनि यो चाहिँ मैले मटर अचार बनाउनुको लागि बनाएको, तर के खालको मटर ल्याउनु भएछ हौ बाबाले। अनि अब मेरो आजको ड्युटी सुरु भइसकेको छ है गाइज, हेर्दै गर्नुहोला। अनि यहाँनिर चाहिँ एन्जिला राईले चाहिँ पुरै यहाँ दे दनादन दिनुहुँदैछ।
मेरो चाहिँ पिसेर पिसेर हात भाँचिन आँटिसकेको छ, यहाँ दुख्छ दाइ।
अब
के अब?
के हो, देखाउनु पर्छ डक्टरलाई।
कोही भ्युवर्स डक्टर हुनुहुन्छ भने भनिदिनु, यसो सल्लाह दिनु भने।
डक्टर हुनुहुन्छ त हाम्रो अनुज खतिवडा, अरू पनि छन् होला, अरू पनि हुनुहुन्छ होला, भनिदिइहाल्नुहोस् अनुज, भनिदिइहाल त के गर्नुपर्ने हो। समीक्षा पनि हुनुहुन्छ, उहाँ पनि डक्टर नि। समीक्षा भनिदिनुहोस् त, के यस्तो हात दुख्छ अरे उहाँको, के गर्नुपर्ने अरे भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
भित्रभित्र हड्डी हड्डी यस्तो यस्तो भित्रभित्र दुख्छ क्या।
त तिम्रो पनि भिटामिन डी को कमीले त्यस्तो भएको, मैले भनिदिइसकेँ। चाहिँ आइसक्नु भएको छ झोडा घरबाट, यहाँ कुखुरा ए मूल घरबाट। अनि यहाँ कुखुरा पनि लिएर आउनुभएको छ हाम्रो बाजेले चाहिँ आज पूजा गर्नुहुन्छ।
ल हिँड्नु।
अब
के छ?
ए सबै कुखुराहरू चाहिँ आज हामीले काट्नुपर्छ है गाइज, हेर्नु यसलाई। यहाँ
आउनु न। ल।
चिया बनाउँदैछु, चिया खाएर जानु बाजे पहिला,
के हुँदैन नि।
मै ल्याइदिनु चिया, जानु म ल्याइदिन्छु चिया बाजे उतै। चाहिँ हाम्रो चाहिँ यहाँ बाजे यता जानुहुँदैछ, बस्नु सक्नुहुँदैन, कुर्सी लगेर म चाहिँ जाँदैछु। अनि हामी चाहिँ यहाँ मकै घारी छ फेरि, यो चाहिँ हो नि त हाम्रो देवी थान, यो ठुलो रुख छ यहाँ, रुखको फेदमा चाहिँ हामीले यहाँ पूजा गर्नुपर्ने हुन्छ। अनि हाम्रो पूजा गर्ने चाहिँ हाम्रो बाजे हुनुहुन्छ। यहाँनिर जाँदैछौँ हामी चाहिँ घर पछाडि। उफ उफ के झर हौ यो, आमामामा यो मकैको सबै बिस्तारै बाजे।
ल थाक्यौँ।
यहाँ काका हुनुहुन्छ हाम्रो काका।
थाक्यौँ यो।
छाट्नुपर्ने छ है बाउ, छ्यापछ्याप पार्ने।
बाबा सक्नुहुन्न है बाजे यहाँनिर है हाम्रो चाहिँ। लु यो सबै सानकसिनिक पारिदिनु न, यो सोरसार पारेर उयोहरू के गर्नु गाह्रो छ। हामी त अब अजात परियो, छुनु पनि हुँदैन गाइज, त्यही भएर सबैजना जातिमा बिहे गरौँ है, आफ्नै जातसँग बिहे गरौँ। हामीले त त्यहाँ छुनु पनि हुँदैन, त्यता जानु पनि हुँदैन, त्यही भएर म चाहिँ त्यतातिर जाँदिनँ पनि हत्तपत्त।
विशाल त्यो दाउरा पनि
अनि यो चाहिँ हाम्रो ठुलो यहाँनिर उयो छ, यहाँनिर हो देवी थान हो यो, यहाँनिर पूजा गर्नुपर्छ। अरू बेला यो छुनु पनि हुँदैन, काट्नु पनि हुँदैन क्या, यहाँ वरिपरि यतातिर आउनु पनि हुँदैन। प्रायः यतातिर बाबाहरूले मात्र उयो गर्नुहुन्छ, अनि हामी चाहिँ यतातिर वरिपरि जाँदैनौँ पनि। अजात हुनुको फाइदा ए बेफाइदा चाहिँ यो है, के गर्नु मिल्दैन। किचनमा पकाउँदै थिएँ यहाँ बाजेलाई ला चिया पनि बसालेको थिएँ मैले। अनि त्यही भएर सबैजनाले जाति बिहे गरौँ, जाति जाति नै भनेर भेदभाव त्यस्तो गर्ने चाहिँ होइन कि जात अजात जे गर्दा पनि हुन्छ, तर आफ्नो कुलमा चाहिँ गर्नु पर्दाखेरि चाहिँ जाति नै चाहिने भएर चाहिँ भनेको मात्र है गाइज। फेरि दुध उम्लेर गइहालेछ यो मालिकनीले हेरिन रहेछ
अलिकति
नि भयो। यहाँनिर जात नमिले पनि फेरि मैले पकाएको खिर चाहिँ चल्छ अरे गाइज, त्यही भएर यहाँनिर खिर
छैन, भयो, थोरै मात्रै हो।
ल
अनि मेरो त यो हात।
चढाउनुको लागिलाई यहाँ खिर बनाइदिँदैछु। अब मैले यहाँ चिया बनाइदिइसकेँ, बाजेलाई चिया लगिदिन्छु। यो चाहिँ चढाउनुको लागि खिर बनाइदिएको, यो चाहिँ चढाउनुको लागि अलिकति चढाउनुको लागि चाहिन्छ खिर। चाहिँ खाजाको लागि चना रेडी भइसक्यो। चना पाकिसक्यो। अब यसमा चाहिँ म खिर पकाउँछु फेरि खलाएर। चाहिँ सफा सुग्घर गर्नुहुँदैछ। अरू बेलामा चाहिँ छुनु मिल्दैन, अनि त्यही भएर आज चाहिँ सबै हाम्रो काकाले यहाँ सफा गर्नुहुँदैछ।
कहाँ छ? उता आउँछ नि त।
यहाँनिर चाहिँ अब पूजा गर्नुपर्छ गोबरले। मम्मी त्रिशुल हराएको थियो भनेको भेट्नुभयो कहाँ?
त्यो छोडो नि, छोडो छोडो।
यो कहिले वरिपरि घेरा लगाउनु होला नि? कहिले वरिपरि घेरा लाउनु होला क्या यहाँनिर?
त्यो लागिसक्यो।
होइन नि, पुरै घेरा नै लाएर कोही छिर्नै नदिनु पर्ने क्या। तर छिर्दैनन् मान्छे, डरले पनि छिर्दैन यहाँनिर।
कटर सटर यहाँ अब कसले खान्छ?
उफ, हेर न भनेर मम्मी र बाबाको चाहिँ त्यहाँनिर बाउलाई भनेर काट्नु लाउनु हुँदैछ। अरू बेला काट्यो भने त कटर त नकाट्नु हौ बाबा।
काटेको छैन हौ।
यो हो कटरी, कसले खान्छ पो भन्छ, म खान्छु
जो चाहिँ सुगर वाल्ने हुनुहुन्छ कटर खाने। बाजे चाहिँ चिया खानुहुँदैछ। मैले चिया ल्याइदिएको बाजेलाई। म चाहिँ अब गएँ फेरि किचन। मकै बारी अस्ति हामीले उयोले जोतेको मकै चाहिँ जोतेर रोपेको मकै चाहिँ यस्तो भइसक्यो है। यस्तो यहाँनिर लौका हेर्नुहोस्, हाम्रो लौका यस्तो छ कि लौका। यो चाहिँ सागै साग, हाम्रो लट्टेको साग। त्यहाँ माथि चाहिँ हेर्नु, हाम्रो छतमाथि चाहिँ पुरै रागे खुर्सानीको बोट छ, रागे खुर्सानीको एकदम। त्यहाँ चाहिँ मालिकनीले चाहिँ ओभर पिसिदिनुहुन्छ फेरि मसला त उहाँ त खतरा हो।
यहाँ जान आँटेको।
चाहिँ दुध खिरको लागि दुध बसालिसकेँ गाइज। दुध अब मैले चाहिँ चामल भिजाइरहेको छु। अब चाहिँ खिर बनाउनु पर्छ। यो चाहिँ खिरको लागि अच्छा झन् के हो, नरिवल, बदम, काजु, किसमिस यति छ है गाइज। यो चाहिँ धेरै एक्सपेन्सिभ भएर हो यो चाहिँ यति लिएको। बदम, किसमिस यो चाहिँ हाल्नु पर्ने हुन्छ। अब
म भत्काइरहेको छु बुढो फेरि हिजोसम्म केही भन्दैन।
चाहिँ खिर पाक्दैछ।
ल कसले ढुक्क परिसक्यो।
अनि अहिले फेरि गइकन ल्याइदिएर बत्ती पुगेर ल्याइदिएर दिमाग खराब।
चामल लगेछ।
छैन, पक्रेर ल्याएको, पक्रेर कसरी छोड्छु तँलाई? तँलाई कसरी छोड्छु
खै कुखुरा देखाउ त।
यी हाम्रो साथी, हाम्रो साथी। म जान्छु।
अब बोकाको भाग दुईवटा भाले दिनु पर्ला, हुँदैन यसपालि?
के को बोकाको भाग?
बोका चाहिँ अब कति वर्ष खोइ गरेको आएछ। लु यहाँ
यी कति ससाएको भाले हेर न।
त्यो त उतै राखिदियो हौ,
यो उतै राख,
छ्या, त कति सानो हौ।
राख त।
भरे चाहियो भने ल्याउनु।
चाहियो भने ल्याउला, ल राख त। मेरो नानु त 32 भयो। अघिकै ठाउँमा छोप्ला छोरो।
चाहिँ पूजा सुरु भइसक्यो। कुखुरा चाहिँ एक खोकी छ।
खोइ काकाहरू आउँछ, काकाहरू आउँदैन त।
कल गर्नुभएको आउनुहुँदैछ अरे।
हिँड्ने भन्दै थियो अघि 8 बजी। आयो तिनीहरू आएपछि काट्नु, आमा पनि आएपछि काट्नु पऱ्यो भनेको। गुनिचोलीको भाग एउटा, अन्त एउटा सुँगुरको भाकल छ अरे, दुईवटा त्यो गयो।
गिर्सा यहाँ आऊ।
एकछिन ए आमा आउँदैछ,
गिरिस यहाँ
ग्रिसा।
नटेरेकी।
मुढा लिएर आइज।
आम्मामामा, त चाहिँ के मालिक होस्?
घरको सबसे भन्दा धेरै म मालिक।
के अरे?
अलिकता पानी उयो गर्दा सानो
पहिला के को लागि गर्ने?
सिकिराख है बाउ, सिकिराख है।
त्यही त नि बाजे पछि त तपाईँ नै हो, कसले गर्छन् हामीलाई त आउँदैन।
यहाँ पहिला के गर्ने हो पहिला?
मालिक अस्टिन पूजा गर्नु सिकिराख है, तै त होस्, तैँले नै पूजा गर्नुपर्छ भोलि पर्सि। सब सिकिराख बाजेले कस्तो कस्तो गर्नुहुन्छ, के के गर्नुहुन्छ भनेर।
के जोडी दिनुपर्ने पहिला? जोडी भाले गैँयालाई, उ त्यो गैँयालाई पहिला दिनुपर्ने।
पहिले
राम्री माया आइन् यहाँ, राम्री हिरोनी।
सिकारीलाई पनि,
सिकारीलाई कहाँको हौ अहिले?
सिकारीलाई त अन्डा होला होइन?
सिकाइ खै, सिकाइ खै, अन्त खै
ए अन्डा एउटा ल्याऊ।
कुन त उयो त नल्याउनु नि फेरि त,
त्यहाँ पारेको जान नि ढकी त्यो दिदीलाई देखा छ अन्डा लिएर
त्यो पार्दा पार्दै गरेको।
त्यहाँ तिमी जाउ न, त्यहाँ परेवा राखेको छु त्यहाँ मैले।
एन्जिला
परेवा यतापट्टि राख न।
त्यहाँ त्यो म
त्यहाँ अहिले कुखुराले ओथाएर बस ऊ फुल पाएको छ त।
त्यहाँनिर चाहिँ आगो बाल्नु हुँदैछ।
त्यहाँ उ न कुखुरा फुलबारी।
खोइ पैसा पनि राख्नु भएको छ यहाँ। यिनीहरू चाहिँ
पऱ्यो यो मजाले पारेको।
हाम्रो काकीहरू पनि धरानबाट चाहिँ आइसक्नु भएको छ। काकी कान्छी काकी नानी यहाँ आउनु, यता हेर्नु त सानो, हाई भनिदिनु त, हाई। कति राम्री भएर आउनुभएको छ। नन्द, मेरो त नन्दहरू पनि ठुलो ठुलो हुनुहुन्छ। नन्द, मेरो नन्द त ठुल्ठुलो मात्र हुनुहुन्छ यस्तो। म पूजा गर्नु सिकाउनु हुँदैछ काकालाई चाहिँ।
यो अब यसले यो खाँदैन,
काका पनि आउनुभएको छ।
यहाँ खान्छ, होइन, यहाँ खान्छ, त्यहाँ खाँदैन, सिकारीलाई त
काकालाई चाहिँ म सबजना झोक्रिरहेको छ नि त हौ, के हो गाईचहरू त नखाएर हो।
भाकल जति भाकल जति नै यहाँ भाकलहरू बुझाउने सबै र बिमारी भयो के भयो भने भाकल बुझाउने
नमस्ते, कति राम्री हौ नन्दहरू त।
वस्तु भयो भने
मेरो त कम्ता ठुलो ठुलो नन्द छ,
बिमारी भयो भने
यहाँ आएर
सबसे ठुलो नन्द चाहिँ यता
उठाइराख्ने अनि फेरि वर्ष दिनमा गर्दा हुन्छ।
यस्तो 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 नन्दहरू छन्।
त्यो ल्याइदिनु, मिठाई सिठाई के हुन्छ त्यो ल्याइदिनु।
के लागेको छ अरे कट्टु?
यतै आएर बस्नु दिदी, केही पनि हुँदैन त, यहाँ सबै आउनु न अन्त।
डराउँछन् ऊ मौलेलाई यो भएकोदेखि डराउँछ।
औ यहाँ कुखुरा काट्नुपर्ने अब यहाँ अन्त 3 वर्ष
अँ डराउँछ नि त, हो त, डर्नु हुँदैन यहाँनिर।
कतिवटा कुखुरा छ?
आउनु न, यहाँ त हुन्छ त हौ।
यहाँ यो अब वर्षमा फेरि 2 वर्ष 3 वर्षमा बोका दिने होइन,
अँ छुनु हुँदैन, यहाँ त हुन्छ।
काकाले अब त्यहाँ ढोग्नु जानुभयो है।
भतिजाले वर्ष 3 वर्षमा यहाँ बोका दिने कुखुरा त म त कुखुरा दिन्छु कि बोका दिने
आम्मा फेरि फुपूले त गफ दिइहाल्नुहुन्छ नि फेरि।
ल बुवा यता आउनु अलिकति।
मैले एक साल बोका दिएको, फैलिएर कति बाख्रा फैलिन्छ दिएको त मैले। अँ त्यसैको जिलो त हो त्यो।
म बोक्छु, छोड्नु न, म ल्याइदिन्छु।
अब
अब चाहिँ पूजा स्टार्ट।
ल अब के सुरु गर्नु?
अब चाहिँ ड्याङ्की ड्याङ्ग्याको
केदेखि?
मुढा लिएर आइज छोरी, जा मुढा चाहिँ
जो मुढा पनि ल्याइदेऊ।
मुडा कि
दुईवटा भाले बोकाको सट्टा दिनु।
मुढा चाहिँ
त्यो भाले काट्नु
उता फर्केर चल न हौ।
ला चोखो पानी त। ओइ नानी, ओइ छोरी, ए विशाल, ए त्यहाँ छ पानी।
ल आइज
काका आउनु आउनु अरे।
के निकाल्नु बस, अब मुढा लिएर आफै बस, यहाँ बस।
नमस्ते।
के हौ अब हामी चाहिँ यहाँ तङ्बा भर्नु लागेकै गाइस, तङ्बा खानुपर्छ अब यहाँ तङ्बा भर्ने यहाँनिर चाहिँ कुखुराहरू देखाइदियो यत्रो यत्रो ठुलो ठुलो।
सानो चाहिँ नदेखाउनु।
मामुलाई सोध्नु त उसो भए ब्याग कता छ?
कुखुराहरू यति धेरै छ। काका आइसक्नु भएको छ धरानदेखि। अनि अर्को हाम्रो सानो काका हुनुहुन्छ।
भ्लग हो क्या?
अँ
युट्युब च्यानल के छ?
हाम्रो चाहिँ यहाँ खाजा खानु हुँदैछ बोजूहरू, यहाँ फुपू काकाहरू चाहिँ यहाँनिर कुखुरा।
काका चाहिँ हेलो भन्नुहुँदैछ।
गाह्रो भयो, गाह्रो भयो।
गर्मीले गाह्रो भइसक्यो काकालाई आगोमा। उहाँ काकी पनि बसेर।
यहाँ खिर भाँडामा खाएको छ सासु आमाले।
होइन, हेलो भनिदिनु न फुपू।
हेलो।
हेलो गाइज, हेलो गाइज भन्नु न।
भन्दैन हेर। जा भन्दिनँ।
हेलो गाइज भन्नु न। अझै ल्याइदिउँ सब्जी फुपू। होइन, भिडियो
भिडियो गरेको।
आयो। नानीहरू चाहिँ के गर्दैछ? खिर खाँदैछ नानी। मा बाबाको चाहिँ यहाँ पुरै खाइसक्यौ? ला बाजे त भुइँमै सुतिदिनु भएछ। हाम्रो बाजेको त जाँड छ है त्यहाँनिर। हाम्रो चाहिँ मासु यहाँ पाक्दैछ है। अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो। 12 बजेसम्म भर्खर हामीले चाहिँ खाजा खाएर, खाजा खाइसकेपछि चाहिँ अनि बल्ल यो काटिसक्यौँ मासु। अनि अझै त्यहाँ तितेको लागि चाहिँ बाबाले त्यहाँ काट्नु हुँदैछ। त्यस्तो भइरहेको छ गर्मीले पसिना, आगोमा बसेर बसेर। काकी पनि त्यहाँनिर काम गर्दा गर्दा त्यहाँ बसिरहनु भएको छ। त्यो मासु
कत्रीमा साइली साइली सानीमा उसको छोरा क्या रन्जितले जस्तै भन्न है।
अँ
किन चोलीभरि के के भन्छ, के के भिडियो गर्छ के।
को लागि यहाँ भित्र फेरि पकाउनु लागेको छु। यहाँ चाहिँ कन्ती बसाइसकेको छु। अब तित्ते राई भाषाबाट चाहिँ वाचिपा भन्छ अरे, यति मात्र आउँछ, अरू मलाई केही भाषा बोल्नु आउँदैन। तित्ते है तित्ते गाइज। कि यहाँ आउनु भएर यहाँ मलाई सजिलो भइरहेको छ। काकीलाई यहाँ मासु पकाइदिनु हुँदैछ। काकीले चाहिँ बनाउनु हुँदैछ।
यो त यतिकै लगाइदिनु होला नि मासु।
अँ हुन्छ काकी। गाइज मैले चाहिँ अचार पनि बनाइसकेँ है। यो अचार चाहिँ बनाउनै पर्छ, केही हुनु हुँदैन। मटर आलु काँक्राको अचार चाहिँ दामी भइसक्यो। हाम्रो खिर यहाँ आधी भइसक्यो। यहाँनिर चाहिँ मासु, यहाँ चाहिँ छ्याङ छ, छ्याङ छ्याङ जाँड। अचार चाहिँ हेर्नु त, वाउ, मुखबाट पानी आयो कि आएन गाइजहरूको। बजिसकेको छ 1 बजेर यहाँ खाना खाने टाइम भयो है हाम्रो चाहिँ है। काकाहरू यहाँ बाजे सबजना भुइँमा बसेर। अस्टिन कस्तो छ? मामा गालामा लगाएर खाइरहेको छ त एउटा चाहिँ। ग्रिसा खै मामा सिगान
यसरी ढिलो दिनु पर्दो रहेछ गमका
गमका गम नि त 1 बजे भात दिँदाखेरि चाहिँ अनि चाहिँ हुने रहेछ क्या। यहाँ कति मजाले खानु हुँदैछ यहाँनिर नि।
अनि यति भात झोला आइदिनु अनि मात्रै खानु।
खाऊ खाऊ खाऊ। ल चना कसलाई? गाइज फाइनली मैले चाहिँ कामहरू सकेर होइन, ओभर जिउ पसिनै पसिना भएर मैले चाहिँ जिउ पखालिसकेर अहिले चाहिँ बसेको खाना खाएर। अहिले चाहिँ ट्याक्क 2:41 भएको छ, 2:41 भइसकेको छ। म चाहिँ भर्खर खाना खाएर किचन सफा गरेर अनि अब नुहाएर बसेको। अब फेरि झोडा घर मूल घर जानुपर्ने, अब फेरि बेलुकाको काम कतिखेर सक्छु भगवान्। आजको दिन चाहिँ मेरो यस्तै भयो। अघि चाहिँ म एकछिन बिजी भएर मैले चाहिँ भ्लग गर्न पनि पाइनँ।
खानाहरू दिँदा यताउता गर्दा अब यसरी पक्रेर अब देखाइराख्नु पनि अब मिलेन नि त, त्यही भएर अघि चाहिँ मैले भिडियोहरू बनाइनँ। अनि अहिले चाहिँ सब काम साम सकिसकेँ। अनि अहिले चाहिँ म चाहिँ यहाँनिर जिउ पखालेर अहिले चाहिँ अनि बसिरहेको छु। अब एकछिन एकछिन रेस्ट गर्छु, त्यसपछि फेरि म चाहिँ झोडा घर जान्छु। अनि झोडा घरमा पनि अब के त्यही हो गयो, अब पकाउने मात्रै त हो, अब पूजाहरू गर्नुहुन्छ बाबाहरूले नै, हामीले गर्नु मिल्दैन, हामी त्यहाँ छिर्नु मिल्दैन पनि, बाबाहरूले नै पूजाहरू गर्नुहुन्छ। अनि त्यसपछि त्यही हो, पकायो खायो अनि फेरि घर फर्क्यो, त्यति नै हो। त्यही पनि आज झोडा घर गएर चाहिँ के के गर्छौँ भनेर देखाउँछु, हेर्दै गर्नुहोला। Stay tune guys. Last गर्मी छ है, लास्ट गर्मी, यस्तो पङ्खा चलाएर बस्नु परिरहेको छ। म चाहिँ अहिले चाहिँ अलिक शीतल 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 भएको जस्तो भइरहेको छ अहिले चाहिँ। अब चाहिँ म एकछिन ढल्किनु पर्यो है गाइज। गाइज हामी चाहिँ अब झोडा घर जान लागेको, अहिले चाहिँ 5 बजिसकेको छ। अनि अब बेलुकाको कार्यक्रम गर्नुपर्ने छ यहाँ। हामी चाहिँ
दिनभरि सुत्दा सुत्दा गरेको।
तिनजना जान लागेको। अनि यहाँनिर चाहिँ के अरे हाम्रो चाहिँ यहाँ घर नजिकै यहाँ मिनिसो कि के भन्छ त्यसलाई,
मिनी स्टोर हौ।
स्टोर, त्यहाँनिर आज ओपनिङ छ। अनि त्यहाँनिर चाहिँ अनि हामीलाई इन्भिटेसन कार्ड आइरहेको थियो। अनि त्यसपछि हामी चाहिँ अब त्यहाँ पनि छिरेर अनि त्यहाँनिर अब के के सामानहरू किन्नु पर्ने छ। हामी चाहिँ अब यहाँबाट घरबाट चाहिँ निस्केकै। बाई बाई गाइज, हेर्दै गर्नु होला।
हाम्रो घरदेखि चाहिँ हिँड्यौँ होइन गाइज, मिनी स्टोर चाहिँ त्यहीँ नजिकै छ। यहाँबाट ऊ भेन राखेको देखेको छ नि, भेन हो त्यहीँ हो क्या।
अब भरे झन् राति हुन्छ नि त।
यही हो एमआरसी लेखिरहेको।
हामी चाहिँ यहाँनिर आइसक्यौँ। के किन्ने हो? Welcome मेरो भ्लगमा, तपाईँलाई पनि स्वागत छ दिदी। Thank you. ए के भन्नु चाहनुहुन्छ भन्नु न मेरो भिडियोमा, भन्नु न। के आन्टी welcome छ तपाईँलाई मेरो भ्लगमा, के भन्न चाहनुहुन्छ?
ओके छ त।
बहिनीले चाहिँ के भन्नु चाहनुहुन्छ?
म त के भनेर, म त दोस्रो खेप आइसकेको।
दोस्रो खेप आइसकेको अब होइन, हामी चाहिँ यहाँ छिटो छिटो गरेर जानुपर्ने छ। ओइ के अस्ति उहाँ झोडा घर गइसकेको छ।
बुहारीलाई चाहिँ यस्तो फेरि भाँचो पर्ने छ।
मलाई अहिले पर्दैन हेर्नु काकी।
हेर्नु न।
How much? हाम्रो त सक्स नै धेर छ। अनि अस्ति त्यत्रो लिएको सक्स, अस्ति लिएको छ सक्सहरू। यहाँ अरू चिज चाहिँ हेर न, स्याम्पूहरू चाहिँ हेर न। हामी चाहिँ यहाँ मिनिसोमा के अरे एमआर खै के अरे थाहा भएन,
गोल्की पनि आयो, बट्टा पनि आयो।
ग्लुकोज पनि अन्त नि
बट्टा ठिक छ र छैन?
कतिवटा बट्टा। तर अब चाहिँ दामी भयो क्या यहाँनिर चाहिँ। यहाँ चाहिँ यस्तो यस्तोहरू के के पाइँदो रहेछ हेर्नु है गाइज। एन्जेला आहा कति मलाई त राम्रो पो लाग्यो हौ। अब जे होस् हाम्रो घर नजिकै चाहिँ डिपार्टमेन्ट, मिनी डिपार्टमेन्ट आइसकेछ। खै के लाने हामी चाहिँ?
खोइ म त देख्दिनँ नि त मैले खोजेको सामान।
उस ब्रस यहाँ छ त।
मलाई त कस्तो सेन्सोडाइन नै मनपर्छ हौ। यहाँ
ए फेसवास रहेछ त यहाँ पनि। म चाहिँ यो फेसवास युज गर्दैछु है गाइज अहिले चाहिँ। यसको त प्राइस कति छ हौ? ए उयो ए बिएनडीको ट्रिटमेन्ट क्रिम रहेछ, म त यही लानु पर्यो। कति हौ? आमामामा 510 रुपियाँ अरे त हौ अन्त। 510 रुपियाँ अरे त हौ आमामामा। अनि
कस्तो सस्तो हौ, कति राम्रो राम्रो।
ए हो र के सक्छ नै सक्छ लु गाइज। यहाँ चाहिँ यस्तो यस्तो रहेछ। अब अरू चाहिँ के के हो?
गाइड सामान चाहिँ यति नै हो है किनेको। निस्केको अब हामी आइपुग्यौँ हामी चाहिँ।
हाम्रो सानोको स्विमिङ पुल यही हो गाइज।
मेरो त होइन भाउजू। ए बिहान चाहिँ यहाँ ड्याडीहरू पूजा गर्न आउनुभएको थियो साकेलामा। सुषमा गोदावरी तिम्रो नसालु हेराइले। मैले सक्स किने गाइस, कस्तो राम्रो छ, सस्तो पनि छ। हाम्रो गाउँ चाहिँ यस्तो छ गाइस। म त यहाँ आयो भने कस्तो गाउँ जस्तो लाग्छ।
खेती धेरै छ।
म त सुरुमा आउँदाखेरि झन् कहाँ
राम्रो छ।
आउँछ नि त यहाँबाट हिँड्दै
हजुर।
त्यतिखेर दादालाई एक पठान।
ल ल बनाउनु न।
हौ अहिले त पहिले
पहिले हेरेको राम्रो
पहिले हेरेर त राम्रो यस्तो बिल्डिङ छ।
ल मेरो सामान झऱ्यो,
बाबु देऊ न त्यो टिपेर देऊ न सामान उ त्यो झरो।
ल्याइदेऊ ल्याइदेऊ भाइ।
सामान झरो गाइस, मेरो सामान झरो। अनि उयो भाइले ल्याइदिँदैछ, धन्यवाद भाइ। कस्तो झरेको तिमीले, ओ my God.
अलिक धेरै गरौँ भएको भए त।
अलिक ब्रस मात्रै छ, अब भोलि अब नयाँ ब्रसले ब्रस गर्ने हो, अनि त्यस पछाडि नयाँ सक्स लगाएर जाने हो कलेज।
थोरै भयो।
अनि झोडा घर आयौँ, हाम्रो झोडा घर यस्तो छ गाइस। मूल घर आइपुग्यौँ गाइस फाइनल।
चाहिँ हेर्नु है झोडा घरमा चाहिँ अमिलोको बोट छ। अमिलो चाहिँ यस्तो डेन्जर फलेको छ कि आमामामा कति धेरै फल्छ यहाँ त। यो चाहिँ दसैँसम्मलाई हुन्छ। यहाँ चाहिँ अमिलै अमिलो गाइज, अमिलो। हाम्रो झोडा घर हो यो चाहिँ गाइज।
जाउँ उता,
कता हौ?
जाउँ देखेको खानु।
ए देवी थान पनि देखाउने रे। म त छिर्नु हुँदैन, तिमी देखाइदेऊ ल।
किन
अनि तिमी पो छिर्नुहुन्छ त, मलाई त छिर्नु दिँदैनन् म गर्नेलाई।
ए कहाँ हुनुहुन्थ्यो अरे यहाँ? बनाइसक्नु भएको रहेछ आज त। भात सात सबै ठिक पऱ्यो।
सब रेडी बनाइसक्नु भएको। यो चाहिँ हाम्रो मूल घरमा। खै लौ दिनिसा देखाइदेऊ के
भात अनि अन्डा पनि पाएको छ।
हो। चाहिँ झोडा घरमा यत्रो यत्रो आँप भइसकेको छ। आँप खानु मन छ भने हाम्रो झोडा घरमा आउनु होला सबैजना। सबै आँप हेर्नु गाइज, आँप आँप आँप। हाम्रो झोडा घरमा त के के खानेकुरा छ है यहाँ त।
खोइ सन्देशले पनि फर्स्ट स्यालेरी पठाइदिन्छु भन्दै त कता गयो?
फर्स्ट स्यालेरी पठाइदिन्छु भनेर
के भन्छ यसलाई थाहा भएन।
भिडियो गरेको छौ, खिचेको छौ?
अँ इस यो भात भन्छ है यसलाई, देउताको
खै कुन त नि।
अन्डा, भात र अन्डा यहाँ यस्तो छ।
नखाऊ है त खोर्सानी अलिकति मलाई म
यो चिन्डो है,
चिन्डो देखाइदेऊ गाइजहरूलाई।
चिन्डो चिन्डो चिन्डो
चिन्डो राईको चाहिँ स्पेसल त चिन्डो हो।
कस्तो मनपर्छ हौ मलाई यो।
जास्टिन पनि त जानु मिल्छ हामी।
अनि
के के चाहिन्छ अरू त्यहाँ, के के हुन्छ देखाइदेऊ, सब देखाइदेऊ।
यो रक्सी, यहाँ रक्सी हालिसक्यो छैन, रक्सी हाल्छ अब।
भ्लग बनाऊ है गाइजहरू। आँप देखाइदेऊ हाम्रो यहाँ घरमा यत्रो यत्रो आँप नहुनुको।
आउनुहोस् गाइस, तपाईँलाई म आँप देखाउँछु। अब अघि आउनु थिएन, मैले लिची लिएर आएको थिएँ साथीकोबाट। हामी चाहिँ अब यी मेरो भाइ, यी आँप हेर्नुहोस्, आँपहरू मिठा मिठा पाक्ने। वाउ आँपहरू त
पूजा सुरु भइसक्यो।
सकियो पो के को सुरु।
ए सकिसक्यो, देखाइदिनु न बोजू त्यहाँ
देखाउ न यहाँ आएर, हो यहाँ आएर देखाउ त हुन्छ हौ।
ढोकामा आउँदा हुन्छ त। काटेको चाहिँ देखाउँदिनँ है, काटेको त देखाउँदिनँ।
कसलाई देखाउनु?
यस्तो गर्नुपर्छ,
यही दिने होइन चुलामा होइन,
चुलामै दिने होइन।
राम्रोसँग भन्नु है।
यसो चढाउनु पर्छ पोका पर्छ। खोज्नु त।
यहाँ दिनु न पोल्न चाहिँ।
म पल्लो लगेको यसलाई किन भाइ?
अब
अब एकछिन त उफ्रिन दिएन त।
ए उफ्रिरहेको छ जहिले।
यो छुट्टै है, यो दुइटा छुट्टै।
ल उफ्रिरहेको।
त्यो चाहिँ के
एकछिन
मामा
पकुवा चढाउने त अनि सबैले त्यहाँ सुन।
साँच्ची पोहोरको जाली।
छुनु हुँदैन? किन?
त्यो पकुवा चाहिँ झिकेर हुन्छ।
ए छुनु हुँदैन अरूले? ए
त्यो त चढाउने चाहिँ त्यहीँ झिक्नु पर्यो।
मलाई होइन अरू बेला कलेजो मन पर्दैन कि बोजू, यो चढाएको यो पकाएको मिठो लाग्छ हौ।
हो।
किन?
कोही कोही
मैले पोलेर हो कि
काकाले पोलेर हुनुसक्छ। हो काका राम्रो
खै जाली सालीहरू तल लगिहाल्यो, कोही छैन नि यहाँ त जाली।
छैन अरे।
चिन्डो सिन्डो खोइ के के हो।
ऊ माथिल्लो घरदेखि ल्याउँछ अहिले ऊ दाजुले।
हाम्रोमा छ कि
माथिल्लो घरमा कहाँ छ जाने?
जहिले यहाँनिर चाहिँ वर्षमा चाहिँ एकचोटि चाहिँ यहाँनिर चाहिँ के अरे आमामामा कुखुरा गाई चाहिँ हेर्नु है हाम्रो त, आमामामा कुखुरै कुखुरा।
जाली छ माथिल्लो घरमा।
आज त के अरे उयो गनाएर मलाई कसम भनेको त के अरे यो गरेर त यस्तो गनाएर म त औडा भइसकेको छु। नानी उयो ल्याउ न हौ, ठुलो आरी ल्याउ त, आरीमा हालौँ।
त्यस्तो अर्को त्यो लुगा धुने बाटो छैन।
यहाँनिर यहाँ काकी चाहिँ बिहानदेखि आज ओभर है सुँगेर रुगा मार्की सब जाने भयो।
आज यो बास्ना सुँघेर मेरो लुगा मार्की हराउनु पर्ने छ क्या।
बोजू अर्को नाङ्लो दिनु न। फुपू पनि यहाँ पुरा अब त फुपूले पकाउनुहुन्छ है आज मिठो।
ए तितो पनि निकाल है।
माथि माथिको डाँडाहरू अलिकति निकालेको, अनि अघि बिहानको जस्तो धेर नपोलेको क्या।
मरेन है,
अघि बिहान त उफ्रिँदै नउफ्रिँदै है जरा धेर पोल्नु हुँदैन रहेछ।
त्यही त नि आमामामा कम्ता टाइम लागेको होइन त्यत्रो। फेरि कतिवटा पो थियो हौ कुखुरा पनि,
9वटा थियो।
तिते कि यसो झरर पोल्नु कि अनि माथि माथिको झार्नु अनि निकालिदिनु।
9वटा मात्रै त थिएन है।
त्यसै गरेको काकी,
अघि त काकाहरूले के गर्नुभयो बिहान त नि।
धेर पोल्नु भएछ क्या। अहिले त त्यो अलिकति
नानी अर्को मुढा लिएर आऊ न, कुर्सी भए पनि लिएर आऊ त,
सबैजना त्यहाँ छ।
सबै ऊ कुर्सीहरू के जातिहरू जम्मै उहाँ किन
लिएर आऊ न।
मान्दिनँ
लगेको यहाँ मान्छे सालीहरू त।
एउटा देऊ त कुर्सी। यिनीहरू त कस्तो पो छन् त नि। हेर्नु है गाई हाम्रो चाहिँ के अरे कुखुरा त बाफ्रे ठुलो ठुलो छ है।
यहाँ चाहिँ ठुलो ठुलो रहेछ नि
यहाँ चाहिँ बोजूले ठुल्ठुलो राख्नु भएछ।
ठुलो।
यो फुपूको लागि राखिदिनु भएको है, हाम्रो विवाह फुपूको लागि।
काकी
यो चाहिँ फुपूलाई राखिदिनु भएको यहाँनिर चाहिँ हेर्नु है। आम्मामा हेर्नु त गाई छ हाम्रो त कुखुरा त राम राम कुखुरा त थोरै काट्नु पर्दैन।
सिन्डे यहाँ
राईसँग बिहे गर्नु भने चाहिँ यस्तो कुखुरा लोकल कुखुराको मासु खान पाइन्छ।
पाइन्छ। भोलि पर्सि आफूले गर्नु परेको बेलामा चाहिँ अनिखेर
भोलि पर्सि चाहिँ गाँड मस्किन्छ।
यो हाँसो हराउँछ।
अब
यो हाँसो सबै
आमा बाउले गरेको देख्दा चाहिँ रमाइछ, आफूले आफ्नो पालामा चाहिँ रुइन्छ।
अब बाजेहरूको बाजे बोजूको सकेपछि त बाबा हाम्रै त पालो हो नि, होइन भन्नु त अरू कसको हुन्छ त अनि। यहाँ अब काकीहरूको झन् अब काकीहरूको पो अब 15 गते गर्नुहुने अरे।
छोरा बुहारीको पालो नानी काकी
हिँड्नु है फुपू तपाईँ पनि
सबैजना आउनु है।
के अरे उयसमा 15 गते काकीहरूको पनि चुला राख्ने अरे नि त, यहाँबाट लाने अरे। अनि त्यसपछि काकीहरूको पनि त्यसपछि वर्षमा गाड मस्किन्छ।
गाडमा
अनि यस्तो कुखुरा त कति हो कति गाई छ हाम्रो त।
आमा तपाईँ पनि जाने?
हाम्रो चाहिँ बेलुकाको पनि यहाँ सब्जी पकाउनु लागेको छु है। मासु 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 मासु। यहाँनिर चाहिँ यो झोडा घरमा यहाँ बाहिर पकाउँदैछु। सबजना मम्मीहरू चाहिँ त्यहाँ बसिराख्नु भएको छ।
छिउलैमा खाउँ, छिउलैमा चुला
मासु हेर यहाँ मासु
परदेखिकै देखाऊँ होला। भाउजूले बनाउने हो आज।
जहिले भाउजू नै हो बनाउने,
अघि पनि भाउजू
केही नभन त।
इमेलमा आएको भयो भने चाहिँ आउँछु भन्छ।
हेर्नुहोस् मासु, बिहान पनि मासु, बेलुका पनि मासु।
दिल खुस छैन मासु हुँदाखेरि त।
ए म त सधैँ खाएर आएँ। अस्ति भर्खरै दिवाली थियो, त्यसको मासु त अहिले हिजो पुगेको थियो हामीलाई।
दिवालीमा चाहिँ के खसी काटेको हो?
बोक
बोको
बोकाको मासु कस्तो मिठो भयो।
मामाले पुऱ्याउनुहुन्थ्यो, पकाउनुहुन्थ्यो, मिठो हुन्छ।
हो।
अनि यो तिनजना ल मासु खाने भए नआउनु। मासु मासु न्याने न्याने चुलामा पकाएको मासु।
चुलामा पकाएको मासु कस्तो हुन्छ बाफ्रे। म त गर्मीले खलखली खलखली गाइज, हेर्नु मेरो अवस्था यस्तो छ। यस्तो गर्मीमा लोकल सुप चाहिँ नखाम होला साह्रै साह्रै
जाडोमा पो खाने हो त नि, अब गर्मीमा खाने बेला आयो, के गरौँ,
होइन?
जाडोमा होस् न। अनि चिसोमा आहा तातो तातो सुप।
कस्तो हुन्छ चिसोमा तातो तातो सुप खानु पाउँदाको मजा नै अर्कै हुन्छ हो कि होइन?
ऊ त्यहाँ हाम्रो अस्टिन,
जाऊ देखाइदेऊ वहीँ गएर।
हाम्रो
यसरी नै नानी।
अस्टिना,
होइन, यस्तै हो।
यहाँ चाहिँ हाम्रो अस्टिन भाइ छ, के अरे तिम्रो नुङ्गा छ, गिरिसा छ, यिनीहरू तिनजना। अनि यहाँ हाम्रो पल्लो गाउँको भाइ आएको छ, यहाँ तिनजना फाइट खेल्दैछन्। अनि आमा के अरे के भन्छ अरे आन्द्रा केलाउँदैछ। अनि हाम्रो काकी माथि बसिराख्नु छ। अनि यहाँ फुपू खुट्टा काट्नु हुँदैछ, खुट्टा।
म चाहिँ को नि?
आमा
आमा भन्न भन् त।
के भन्नु,
पुमेली आमा।
पुमेमी आमा, पुमेमी आमा। अनि भित्र पनि यस्तै छ।
यताबाट लान्छ पहिला
भित्र चाहिँ एन्जेला दिदीले के तोङबा उयो गर्नुहुँदैछ, चिया जस्तै हुँदो रहेछ क्या हो।
खाना।
काको भिडियो बनाए, भिडियो भलग।
भ्लग बनाउँदैछ नि, भ्लग होइन त भ्लग।
ल
हाम्रो बुवा सुतिराख्नु रहेछ। ए ल
पथरीको काका जस्तो भन्न। हाम्रो यहाँ कार्यक्रम सबै यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ, यसरी गर्दैछौँ, त्यसरी
आमा हातै दुख्यो मेरो त।
अनि
गर्दैछौँ।
त्यही भइसक्यो यहाँहरू त बोजू।
त्यसको चोली गुन्यु चोलीमा फलाकेर फला मुमा।
अस्ति होइन।
अनि के त्यो अर्को भिडियोमा पपकर्न किन्न आउनु होला भन्दा एउटा साइकलमा पपकर्नहरू लिएर जानुहुँदैछ नि एउटा भिडियोमा। खै कस्तो भयो अरे हात?
रातो भइसक्यो यहाँ नि।
त्यसको जानेको एक
रातै भइसक्यो मेरो दिदीको हात।
हो खाना आउनु है जाड।
खेप पिकनिक खाएको रहेछ। दिदीले देखाएर हाँस्दा हाँस्दा त्यसको
खाना आउनु होला
लु है
आमा बाउ दिदी बहिनी भेना भान्जा सबै लु भनेर
ग्लास लिएर आउनु कम्मर दुखिसक्यो।
ल
घरि नाच्छ पनि।
हाम्रो काका भाग्नु भयो। पक्रिम गाइज, ल्या गाइज। हाम्रो भाउ चिची चिची
मासु पाक्दैछ है गाइज, मासु आगो दे दनादन हुँदैछ। कस्तो खै ल्याउ त खाइदिउँ। देखाउने हो गाइज, यस्तो खानुपर्छ है। जुस खाँदै
कति राम्रो पिङ्क कलर देखिरहेछ क्या यसलाई त,
जुस खाँदै काम गर्नुपर्ने हुन्छ।
पिङ्क कलरको
सबैजनाले खाइदिनु होला।
यत्तिकै।
चर्स चर्स एन्जो अझै
पूर्णिमा है आज, आजै।
यो त बस न।
हामी चाहिँ अब खाएर पनि हिँडेको है। अब चाहिँ हामी चाहिँ झोडा घरबाट चाहिँ अब यहाँबाट निस्केको है, होइन फुपू?
है हो।
भयो।
अँ, भयो, जाउँ जाउँ जाउँ।
धन्यवाद पिता पिता, बाई बाई बोजू बाजे।
धन्यवाद पिता।
गएको है हामी चाहिँ। अब अहिले चाहिँ कति बजिसकेको छ?
10।
10 बजिसक्यो।
यसपालिको मकै त बोटैमा पाएको मकै।
अब चाहिँ गएर सर्लक्क फेरि नुहाउनु पर्ने हुन्छ। अघि पनि राम काम साम सकेर नुहाएको, अब पनि फेरि गएर नुहाउनु पर्ने हुन्छ। अनि चाहिँ आनन्दले सुत्नु पर्ने हुन्छ।
अन्त हामी ओइ बाउ, अनि हामी पनि धरान गरे।
वहीँ बस्नु।
बाउ लाँदाखेरि बसिहाल्ने।
ल हो, के हुन्छ त अनि बस्दाखेरि?
बाउ कहिले बस्नु।
त्यही बस्नु।
कति बजे राति पनि आउनुभयो?
हेलो गाइज, म चाहिँ हेर्नु है घर आइसकेँ। आएर चाहिँ अनि मलाई ओभर गर्मी भयो, टाउको पनि मेरो यस्तो झट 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 गरेर दुखेर मैले चाहिँ अनि टाउको ननुहाऊँ कि भनेको थिएँ। दिउँसो पनि नुहाएको थिएँ, अनि फेरि ननुहाउनु पऱ्यो भनेको थिएँ, फेरि सकिनँ क्या, लास्टै गर्मी भयो। अनि अहिले चाहिँ म चाहिँ टाउको पनि लास्टै दुख्यो, अनि त्यही भएर म चाहिँ नुहाएँ। नुहाएर चाहिँ म चाहिँ अब फ्रेस भइसकेँ। फ्रेस भएर अब सुत्नु पर्ने हुन्छ। कति बजिसक्यो? अहिले चाहिँ 10:30 भइसकेको छ। अब म चाहिँ सुत्छु। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई, गुड नाइट सबैजनालाई। Have a sweet dream. राम्रो राम्रो सपनीहरू देख्नुहोस्। हजुरहरूको के भन्छ खै भन्न पनि आएन हौ मलाई त। Bye guys.